हामी भनौँ एउटा कार्यकर्ता भएको नाताले हामीले विदेशमा बसेर पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताको नाताले तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आइपर्ने दुःख, उहाँहरूको सुख दुःखसँग हातेमालो गर्नलाई नेपाली जनसङ्घ समितिको स्थापना भएको हो। र यो अहिले हामीले अमेरिकामा चाहिँ 2004 सालदेखि सुरु भएको र अनि अरू देशहरूमा पनि तपाईँको विस्तार हुँदै गइरहेको छ। र हाम्रो बिचमा कुनै हामीले विदेशमा बसेर यो तपाईँको पार्टीगत मतलब भिन्नता ल्याउनको लागि तपाईँको कोही नेपाली, कोही काङ्ग्रेस होस्, कोही कम्युनिस्ट होस्, कोही माओवादी होस् भन्ने हाम्रो चाहना होइन। तर हाम्रो चाहना के हो भने हामी नेपाली काङ्ग्रेसका शुभेच्छुक भएको नाताले, नेपाली काङ्ग्रेसलाई माया गर्ने मान्छे भएको नाताले हामी नेपाली काङ्ग्रेसको माध्यमबाट, हामी तपाईँ जनसङ्घर्ष समितिको माध्यमबाट हामीले यहाँ बसेर यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी सेवा गर्न चाहन्छौँ। र त्यही सिलसिलामा अब हाम्रो विभिन्न कामहरू भइरहेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध यहाँ जुन मुलुकमा हामी बसेका छौँ, जुन मुलुकको जनसङ्घर्ष समिति छ, त्यो देशसँग, त्यो देशका तपाईँका पोलिसी लेभलका मान्छेसँग हाम्रो पार्टीको सम्बन्ध मात्र नभएर नेपालकै सम्बन्ध कसरी विस्तार गर्ने र नेपालीलाई आइपर्ने दुःख सुखमा कसरी हातेमालो गर्ने भन्ने कुरामा हामी सधैँ चिन्तित छौँ। र हामीले आफ्नो तर्फबाट जति सक्दो सहयोग गरिरहेछौँ। र मलाई लाग्छ तपाईँहरूले पनि नेपाली जनसङ्घर्ष समिति अमेरिकामा, न्युयोर्कमा, अरू अन्य विभिन्न 50वटा स्टेटमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने।